सिद्दर्थ राजमार्ग अन्तर्गत पाल्पा बुटोल सडक खण्डमा पर्ने सिद्धबाबा सुरुङ मार्गको सुरुङ खन्ने काम लगभग पुरा भएको छ। तीनवटा सहायक सुरुङ खन्ने काम सकिएको र मुख्य सुरुङको 1126 मिटर मध्ये 1.5 मिटर मात्रै खन्न बाँकी रहेकोले माघ 11 गते शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा सुरुङ छिचोल्ने कार्यक्रम तय गरिएको आयोजनाले जनाएको छ। सुरुङ मार्गको मुख्य सुरुङ छिचोल्ने काम सकेपछि अन्य कामलाई तीव्रता दिइने आयोजनाले जनाएको छ।
र अरू काम पनि अब जस्तो तपाईँले देख्नुभयो, यो काम चाहिँ सँगै हुँदैछ र हाम्रो रक सेडको काम, यतापट्टि चाहिँ बाहिरको सर्वेको कामहरू पनि हामी भेरिफिकेसनहरू, डिजाइन भेरिफिकेसन गरिराखेका छौँ। कामहरू सुचारू रूपले सञ्चालन भइराखेको छ।
आयोजनाका अनुसार अब सुरुङभित्रको भुइँ र भित्तामा लाइनिङ गर्ने कामलाई तीव्रता दिइनेछ। यस्तै गाडी गुड्ने क्षेत्र निर्धारण गरेर पेभमेन्ट ढलानको काम अघि बढाइने एवं सुरुङभित्र विद्युतीकरण, भेन्टिलेसन, नाली निर्माण लगायतका कामलाई पनि गति दिइने आयोजनाकी सूचना अधिकारी सविता गेवालीले बताउनुभयो।
ब्रेकथ्रु गर्छौँ। त्यस पश्चात हाम्रो एक्सकाभेसन सकिन्छ र त्यसपछि फाइनल लाइनिङ, तिनभटको काम लगायत भेन्टिलेसन, इलेक्ट्रिकल, इलेक्ट्रोमेकानिकल पार्ट सबै कामहरू त्यसपछि सुरु हुन्छ।
हालसम्म यो आयोजनाको भौतिक प्रगति 40.18% र वित्तीय प्रगति 39.90% पुगेको आयोजनाले जनाएको छ। सिद्दर्थ राजमार्गको दोभानदेखि सिद्धबाबा मन्दिरसम्मको क्षेत्रलाई अति जोखिमको क्षेत्र मानिने हुँदा सरकारले सुरुङमार्ग निर्माणको अवधारणा अघि सारेको थियो। सिद्धबाबा सुरुङमार्ग निर्माणका लागि चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 7 अर्ब 34 करोड 21 लाख रुपैयाँमा ठेक्का सम्झौता गरेर 5 वर्षमा निर्माण सक्ने गरी काम गर्दै आएको छ। 2080 माघ 4 गतेदेखि सुरुङ खन्न सुरु गरेकोमा अबको 2 वर्षभित्र सबै काम सक्ने लक्ष्य आयोजनाले लिएको छ। रूपन्देही।